Pushpa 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 Pushparaj Pushpa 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 Pushparaj Pushparaj हूँ मैं, झुकेगा नहीं रे साला। रिसै उठ्न थाल्छ हौ कहिले कहिले त यार। दर्शन नमस्ते सबैजनालाई, के छ हालखबर? अनि यो ब्याड कमेन्टको रिप्लाई नगरौँ भनेको होइन, यो कमेन्ट देख्दाखेरि लास्टै रिस उठेर आउँछ क्या, के गर्नु हो यार। मलाई गाली गरे नि मेरो देशलाई त केही नभन्नुहोस् यार। अनि त्यहाँबाट ल खै कमेन्ट बुका, यो राजन लिम्बू भन्ने को हो भनेको यार। तिम्रो स्वास्नी मैले ल्याइदिए जस्तै गरेको त यार, तिम्रो स्वास्नीमाथि त म त चढेको छैन त हो, मेरै स्वास्नीमाथि चढेको रहेको छु त यार। के साह्रो गरेको हो तिमीले गाँठे, कति हो यो गाली गरेको नि गर्न पनि। अनि फेरि अब कमेन्ट, यो मुजाले गर्दा नेपालको बेइज्जत हुने भयो कुकुर मुजा रे।
Eh, ini
मुजा, हाँ?
Ini Mujile.
ए मुजाले bukan.
Sini tulis lagi.
Apa tulis?
Mujile.
Eh, itu bukan cakap. Itu mujale, mujale. You salah baca. अनि होइन, तिमीलाई मैले देशको बेइज्जत चाहिँ कसरी गरेँ हौ? हाँ? 33 किलो सिन एयरपोर्टमा मैले चोरेर लगेँ क्या हो? अनि सहकारी संस्थाको सबै पैसा जति सबै मैले लिएर हिँडेँ क्या हो? म भागेँ क्या हो इन्डोनेसियातिर सबै पैसा जति लिएर? तिम्रो बेइज्जत गराइदिने अनि देशको बेइज्जत गराइदिने। अनि घडी चोरेर लाएँ क्या हो मैले? हाँ? बाख्रा चोरेर बाख्रालाई आएको बजेट मैले खाएँ क्या हो? अरे गाली गर्ने मान्छेलाई गर न हो यार, मलाई गाली गरेर के पाउँछौ हौ तिमीले यार? तिम्रो स्वास्नी त मैले ल्याइदिएको छैन, कोही खाइदिएको छैन, कसै गरेको छैन, किन कराउँछौ हो बिना चित्तैमा यार? किन रिस उठेको तिमीलाई? चित्त नबुझेको कुरा चाहिँ के हो? आऊ यता भेट्न, दुईजना दाजुभाइ भेटेर ठुल्ठुलो टाइगर बियर राखेर अनि त्यहाँबाट बडा बडा गोरुको मासु खाने भयो भने गोरुको मासु, नत्र भने कुखुराको साँप्रा फ्राई गरेको दुईजना दाजुभाइ बसेर भने आइसक्रिम पनि खुवाउँछु तिमीलाई, चक्लेट आइसक्रिम है। यसरी नरिसाउ मेरो राजा, रिसाएर के हुन्छ यार? गाली नगर न यार, कमेन्ट गर राम्रो राम्रो यार, अर्थी उपदेश देऊ, सपोर्ट गर। छैन गाली मात्रै गरेछ गरेछ। कस्तो ब्याड वर्ड लिएर गाली गरेको मेरो राजा। अलिकति कमेन्ट पनि एउटा एकदम पढे लेखेको मान्छेले जस्तो गर्ने गर न हौ। अलिकति केही शिक्षित छौँ त अहिले त हामी त, केही दिमाग भएको मान्छेले जस्तो गर न। तिमी त खुस्केको जस्तो मान्छे छौ त यार। तिम्रो कमेन्टले गर्दा होला मेरो यो कपालको तालु पनि झरेको, हेर त। अहिले झन् तिम्रो कमेन्ट देख्ने बित्तिकै यो तालु जति खुइलेर यस्तो भइसक्यो। नरिसाउ मेरो राजा, नरिसाउ, आऊ यता मसँग। अब चित्त नबुझेको के कुरा फेस टु फेस भेटेर भन। तिमी पनि यतै छौ र मलेसियातिरै, तिम्रा पनि छन् होला डार्लिङ त, यसो खोलापारीका भए नि, खोलावारीका भए नि, भियतनामका भए पनि छन् होला होइन। अब रिसाएर त गाली गरेर के पाउँछौ यार तिमीले यार? तिमी पनि एउटा नेपाली हो, म पनि नेपाली हो। अनि देशको बेइज्जत मैले चाहिँ गरेको छैन, म कहिल्यै देशको बेइज्जत गर्दिनँ, बुझ्यौ नि। देश भनेको यहाँ छ के, कसैले भनेर भनिने होइन कि नि, केही गर्ने पनि होइन, यो भनेको यहाँ हुन्छ, बुझ्यौ नि। ल गाली गर्न छोडिदेऊ, माया सपोर्ट अनि एकदम सपोर्ट गर, कमेन्ट राम्रो राम्रो गर, लाइक कमेन्ट सेयर पनि गरिदेऊ भिडियोमा। तिमीले ल्याङ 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 पत्र पत्र नगर नगर, अब नरिसाउ। अब को त चित्त नबुझेको कुरामा भेट्न आऊ, म बियर किनेर खुवाउँछु अनि चक्लेट आइसक्रिम पनि खुवाउँछु। ल है त, भिडियो हेर, लाइक गर, सेयर गर, सब्सक्राइब पनि गर। ल बटरङ्गै सुन्यौ, नरिसाउ मेरो राजा, नरिसाउ मेरो राजा, ए नरिसाउनु चकाउ।
Naraisanu.
अँ।